जापानको राजधानी टोकियो हो। राजधानी टोकियोको राजदरबार नजिकैको यो दृश्य, सडकमा केही सुनसान वा गस्तीमा रहेका यो प्रहरीको भ्यानहरू जस्तै दृश्यहरू आज बढी देखिन्छ। कारण हो सम्राट नारुहितोको भोलि हुने राज्याभिषेक समारोहको। सम्राट नारुहितोले भोलि राज्याभिषेक गर्ने कार्यक्रमको अवसरमा 170 देशका राष्ट्राध्यक्ष तथा राष्ट्र प्रमुखहरू जापानमा आउँदैछन्। जापानी सम्राटको यो भव्य राज्याभिषेक कार्यक्रमका लागि सम्बन्धित देशबाट राष्ट्र प्रमुखहरू आउने कार्यक्रम भएकाले सडकमा प्रहरी र सुरक्षाकर्मीहरूको गस्ती र चेक जाँच बढाइएको छ। यसै पनि विश्वमा कम आपराधिक घटना हुने मुलुकमा पर्ने जापान सार्वजनिक स्थलमा हुने अपराधका घटना ज्यादै नै न्यून हुने देशमा पर्दछ। यस्तो अवस्थामा जापानी सम्राटको हुन लागेको ऐतिहासिक राज्याभिषेक समारोहमा सहभागी हुन नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी समेत आजै जापान आइपुग्दैछन्। राज्याभिषेक समारोहमा नेपालका राष्ट्रपतिसहित भारतीय राष्ट्रपति, दक्षिण कोरियाका प्रधानमन्त्री, अमेरिकी राष्ट्रपति लगायत प्रमुख विश्व शक्ति राष्ट्रका राष्ट्रप्रमुख र राष्ट्राध्यक्षहरू समेतको सहभागिता हुँदैछ। यसैलाई मध्यनजर गरेर राजधानी टोकियोको सुरक्षा व्यवस्थालाई कडा र चुस्त पारिएको छ। गत मे महिनामै सम्राट नारुहितोले राजगद्दी सम्हाले पनि राज्याभिषेक औपचारिक कार्यक्रमको रूपमा लिइन्छ। नारुहितोले राजगद्दी सम्हालेसँगै नयाँ युग रेइवा युगको समेत सुरुवात भएको जापानमा आजको भोलिको दिनलाई विशेष महत्त्वका साथ हेर्ने गरिन्छ। भोलि हुने राज्याभिषेक समारोहकै लागि राजधानी टोकियो सहित जापानभरको सुरक्षा व्यवस्था चुस्त र कडा पारिरहँदा जापान भने विनाशकारी ताइफू हागिबिसबाट प्रभावित हुन पुग्यो। एक हप्ता अगाडि आएको त्यो शक्तिशाली हागिबिस ताइफूले मध्य जापानको राजधानी टोकियो र आसपासको करिब 11वटा विशेष क्षेत्रहरू प्रिफेक्चरमा क्षति पुर्यायो, जसबाट अहिलेसम्म 77 जनाले ज्यान गुमाएको जापान सरकारले आधिकारिक तथ्याङ्क सार्वजनिक गरेको छ। साथै अझै 11 जना व्यक्ति हराइरहेको र 200 जनाभन्दा बढी व्यक्तिहरू घाइते भएको विवरणहरू सार्वजनिक भएका छन्। अझै बाढी, पहिरो र ताइफूका कारण वासस्थान क्षतविक्षत भएपछि घरबारविहीन जस्तै बन्न पुगेका 4000 जापानी नागरिकहरू जापान सरकारले स्थापना गरेका अस्थायी आश्रयस्थलहरूमा बास लिएर बसिरहेको विवरणमा उल्लेख छ। यस्तो अवस्थामा जापानी सम्राट नारुहितोले आफूले राज्यारोहण गर्ने कार्यक्रम 170 बढी देशका राष्ट्रप्रमुख आउने निश्चित तय भइसकेकाले त्यसलाई स्थगित गर्नको लागि असामञ्जस्यमा परे पनि राज्याभिषेकको अवसरमा आयोजना हुने विशेष परेड कार्यक्रम, जसमा जापानभरबाट दशौं लाख जापानीहरूले एउटा ऐतिहासिक महत्त्वको घडीको रूपमा हेर्नको लागि सडकमा लामबद्ध बन्ने गर्दथे, त्यस्तो कार्यक्रम भने उत्सव समारोह भने स्थगित गरिएको छ, जसलाई सारेर अब आगामी नोभेम्बर 10 तारिकमा आयोजना गरिने घोषणा गरिएको छ। जापानी सम्राट र राजपरिवारको त्यस्तो घोषणालाई जापानी राजपरिवारले जनताप्रति दर्शाएको स्नेह र जनताका दुःख र पीर मर्कालाई अनुभूत गर्ने कसरी लिन्छन् भन्ने एउटा उदाहरणको रूपमा समेत हेरिएको छ। आफ्ना जनता दुखी भएको अवस्थामा हर्ष बढाइको परेड कार्यक्रम गरिनु अनुपयुक्त हुने भन्दै राजदरबार अधिकारीहरूले त्यस्तो कार्यक्रम स्थगित गर्नको लागि जापान सरकार, प्रधानमन्त्री र मन्त्री परिषद, जसमा सम्पूर्ण राज्यको कार्यकारी अधिकार रहेको छ, उनीहरूलाई अनुरोध गरेको र जापानको मन्त्री परिषद बैठकले त्यसलाई पारित गरेर गत शुक्रबार स्थगित भएको घोषणा गरेका थिए। अधिकांश देशका राष्ट्र अध्यक्ष र राष्ट्र प्रमुखहरू, करिब 170 देशका राष्ट्राध्यक्ष र राष्ट्र प्रमुखहरू आजै जापान आइपुग्दैछन्। यस्तो अवस्थामा यहाँको सडक, विमानस्थल र सार्वजनिक क्षेत्रहरू भिडभाड हुने भएकाले त्यसलाई मध्यनजर गरेर व्यवस्थापनको काम गरिएको छ। राजधानी टोकियोमा भोलि सार्वजनिक यातायात सञ्चालन हुनको लागि अवरोध वा असहज हुन सक्ने भन्दै भोलिका लागि सुरक्षित रूपमा यात्रा गर्दा समय लाग्ने र यात्राको लागि सडक अवरुद्ध भएका स्थानहरू धेरै हुन सक्ने भन्दै यात्रा गर्नु पूर्व ट्राफिक प्रहरीको जानकारी र भोलिको लागि सकभर त्यस्ता महत्त्वपूर्ण यात्राहरू नगर्नको लागि महत्त्वपूर्ण यात्राहरू बाहेक अन्य यात्राहरूमा ननिक्लन र ट्राफिक जाममा फस्न सक्ने भन्दै योजनाको पूर्व तयारी गर्न अनुरोधका सूचनाहरू सार्वजनिक भएका छन्। यसैलाई मध्यनजर गर्दै राजधानी टोकियो र आसपासको यो क्षेत्रको एक भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्यौँ। कृपया भिडियो हेरिसकेपछि आफ्ना कुरा लाइक गरेर, आफ्ना कुरा कमेन्टमा लेख्दै सेयर गर्न र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूको सहयोग हाम्रो लागि अमूल्य रहनेछ। यति बेलासम्म हेरिदिनु भएकोमा भिडियो हेर्नुहुने तपाईँहरू सबैलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ। जापान समाचार च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, तपाईँको दिन शुभ रहोस्।